एसियन हाइवे छोडेर हामी खोर्सानीबाट उत्तरतर्फ अहिलेको
राति जाँदै जान्छ नि तिनीहरू त होइन?
वैकल्पिक बाटो धरान जानु।
क्लास गरेँ, त्यस पछाडि मैले पेन्ट सर्ट सिलाएँ।
यो केराबारी गाउँपालिका प्रवेश भइसकेको अवस्था छ दर्शक महानुभावहरू।
अनि पेन्ट सर्ट कस्तो सिलाइदिएँ भने नि, त्यो अमिताभ बच्चन लाउने गोको
रमाइलो यात्रा छ हाम्रो आज तिन भाइ दाजुभाइका।
पहिलाको
हौ
चिन्डे डाँडा
के गर्नु 9x10 30 फुट
राम्रो गरेको रहेछ।
सिधै गयो भने चाहिँ के छ साम्यमा हुँदै के पो के छ हौ त्यो माथि घुम्ने ठाउँ?
केराबारीले
अनि यो माथि जाँदा त हामी त त्यो चौडीसम्म मात्रै पुगेछ
ए उत्तरपट्टि, यो
के पो छ
त।
पश्चिमपट्टि हामी मऱ्यौँ दर्शक महानुभावहरू।
यो धरानतिर?
यो चाहिँ धरान जाने यो मदन भण्डारी मार्गलाई हामी पछ्याउँदै विशेष हामी पिण्डेश्वरी चिन्डे डाँडासम्मको यात्रा
हाम्रो भाइरल
यो रमाइलो छ। हाम्रो गोदाम खोलाको हाम्रो स्पेसली हाम्रो गौतम भाइले हाम्रो आज ड्राइभ गर्दै हुनुहुन्छ। हाम्रा साथी पान ड्राइभिङ स्पेसली राखेर सेल्फी ब्रिज पनि भन्छ होइन त। माथि त पुरा हुस्से लागिराखेको छ नि त हौ।
त्यही त म हेर्न आएको त। त्यो के अरे प्लेटफर्ममा याद आउँछ अब त्यो। घरमा हामी खानाको घरमा मैले अघि कामेको घरमा बनायो।
धरान प्रवेश यहाँबाट
पानमारा प्रवेश भइसकेको छौँ दर्शक महानुभावहरू।
मोरङ छोडेर सुनसरी प्रवेश हो बुढी खोलादेखि त।
अब यहाँबाट हामी धरान हामी पश्चिम मोडिन्छौँ।
सक्ने डोजर त्यस्तै डोजर चाहिँ
यहाँबाट उत्तरतर्फ भानुचोकतर्फ मोडिँदैछौँ दर्शक महानुभावहरू। यहाँबाट पश्चिमतर्फ चाहिँ अहिलेको नयाँ बस पार्क जाने बाटो रहेको तपाईँहरूलाई हामी जानकारी गराउँदछौँ।
बाह्र चक्का डोजरै हो नि त।
यहाँ चाहिँ धनकुटा, हिले, तेह्रथुम, भोजपुर लगायत
यहाँ पनि कस्तो व्यस्त हुन्छ।
यहाँ अब अरू टेम्पो चाहिँ चल्ने पऱ्यो, मेन टेम्पो चाहिँ चल्ने पऱ्यो कि, किनकि यहाँ यतासम्म आउनु पऱ्यो होइन, बजार त यतै होला, तलै त अब त्यति छिटो बजार भरिहाल्दैन, माथि चाहिँ तल तलै बजार हुन्छ है।
पहाडी क्षेत्रमा जानको लागि लाग्ने बस यो साइडमा पर्दछ। यो घन्टाघर धरानको पहिचान र यो एउटा भानुभक्तको एउटा प्रतिमा शालिग पनि रहेको छ दर्शक महानुभावहरू।
लाक्सा लाक्सा त
र यो चिन्डे डाँडा जाने बाटो हो।
म त्यसको बारेमा भनेदेखि पेले पेले भएर
के भन्छ यो ठाउँलाई चाहिँ?
यसलाई कुन त के भन्छ
त्यतिकै यो बाटो थाहा छैन। छोटो चाहिँ खराबी रहेछ। सेन्सरको ड्याममै छेउमै रहेछ।
सर्दु खोलाको
सर्दु खोलाको पुल हो यो।
उताको बाटो भन्दा यो फेरि ठुलो
बाटो त खतरा रहेछ
एउटै बाटो
रेटै
हो नि, सर्किने हो।
कस्तो रमाइलो रहेछ यार।
हम थिएन कि हम त्यहाँ त पुरै पक्का लागिसक्यो नि अब।
युट्युबर भइगयो नि अब त।
भइसक्यो दाजु बाटो त्यो ठाउँबाट त्यो पोखराको त्यो उतापट्टि हामी त्यो एकपल्ट त्यो गुम्बातिर गएर हेऱ्यौँ नि, स्टोपमा ऊ हो कि पछि तल तलबाट चिने डाँडाबाट
यस्तो अनि धेरै माथि आइसक्यो त, तल पक्का भेटेटाको जस्तो लाग्यो त यार। अन्त
भेटार दाजु, भेटार जस्तो सुइँ यहाँ चढिदिन्छ नि त नि, मतलबै छैन त्यसलाई।
यसरी ड्याममा लागेर केही नदेखिने भयो है।
हो
ल अलरेडी हामी यो चिन्डे डाँडामा प्रवेश भइसकेको छु दर्शक महानुभाव। तर यो आजको मौसम चाहिँ ड्राइभर चाहिँ एकदम कन्फिडेन्स ड्राइभर मेरो दाजु।
सक्सेस एकदम हाम्रो।
त दाजुलाई डर लागिरहेछ कि छैन?
के को डर लाग्ने यस्तो राम्रो ठाउँमा के भएछ?
डर लागेको छैन है?
कस्तो तात्यो क्या गाडी
यस्तो छ आजको मौसम दर्शक महानुभावहरू, यो रमाइलो मलाई चाहिँ एकदम यो तराईमा बसेर आज एक्कासी उकालोको यो मौसमलाई देख्दाखेरि चाहिँ एकदम म त के माथि उडेको फिल भइरहेछ।
यो नि पक्रियो के हो, के हो, के हाल्नु?
आज मौसमको गडबडीको कारणले गर्दाखेरि धरानको भ्यू पुरा हेर्न सकिनँ। तपाईँहरू कहाँबाट आउनुभएको?
हामी धरानदेखि।
धरानबाट?
हजुर।
यो त केही देखिँदैन रहेछ त है।
आज त यस्तो रहेछ हौ।
आज हामी आएको कारणले होला।
हजुर। खै होला, हामी पनि पहिल्यैचोटि आएको।
तपाईँको धरान कति हो तपाईँको?
16।
शुभ नाम?
सम्झना थामी।
सम्झना थामी।
हजुर।
तपाईँले तलबाट देख्नु भएन हुस्सु लागेको?
यहाँदेखि हेर्दा त देखिँदैन नि।
देखिँदैन है। तपाईँको शुभ नाम?
मेरो रमा थामी हो।
ए रमा थामी। ल हामी मोरङवासी र सुनसरीवासी भेट भएको छ।
हजुर
हामी पनि आज यो विशेष चिन्डे डाँडाबाट चाहिँ धरानको भ्यू देखाउनुको लागि आएको थियौँ कि यो बाक्लो हुस्सेको कारणले गर्दा केही नदिने भयो दर्शक मानव, केही नदेखिने भयो कि तपाईँहरूले हेर्न सक्नु भएन।
हजुर हजुर।
तपाईँहरूलाई देखाउने प्रयास चाहिँ
धरान त यता हो कि यता कता हो थाहै छैन।
धरान त
थाहै छैन, कतै छैन।
यतापट्टिबाट चाहिँ देखिन्छ, यतापट्टिबाट देखिन्छ।
धरान यता होला।
थामी भनेको चाहिँ मगर हो?
होइन, राई जस्तो अरे भन्छ खै।
ए राई जस्तो?
हजुर, थामी नै हो तर राई जस्तो अरे पनि भन्छ खै।
थामी भनेको थामी नै हो।
राई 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 थामी हुन्छ होला नि त।
हजुर हजुर
पाछा धेर हुन्छ अरे होइन?
हजुर।
त्यस्तो होइन, राईमा पर्दैन, पर्दैन, छुट्टै जातै हो।
राईमै पर्छ नि।
राई मगर भने जस्तो जात छुट्टै छुट्टै हुन्छ नि, त्यस्तै हो क्या।
म चाहिँ लिम्बू है फेरि।
हजुर।
अनुहार लगभग
लिम्बू जस्तो देखिनुहुन्न त।
लगभग मङ्गोलियन फेस यसरी चिनिन्छ। तपाईँको बिहा भइसकेको रहेछ होइन?
हजुर।
तपाईँको चाहिँ भइसकेको हो?
मेरो पनि भइसकेको हो।
ए
हजुर,
मेरो पनि भइसकेको। सबै रमाइलो छ दर्शक महानुभाव। म चाहिँ जहाँ जान्छु त्यहाँ बहिनीहरूसँग भेट भएर यसो रमाइलो कुराकानी गर्नु मनपर्छ। धरानवासी उहाँ तपाईँले देखिराख्नु भएको छ। उहाँको ठाउँबाट धरान तलको भ्यू केही नदेख्ने भएको कारणले गर्दाखेरि दर्शक महानुभाव तपाईँहरूलाई मैले देखाउन सकिनँ।
केही नदेखिने रहेछ।
नेक्स्ट टाइम म तपाईँलाई नगरपिताहरूको साम्पाङज्यूले गर्नुभएको ठाउँ चाहिँ यो दर्शक महानुभावहरू।
देखाउनेछु।
अघिल्लो चेक धरान मेरो आवाज मेरो टेलिभिजनको बाट पनि तपाईँले देखिसक्नु भएको छ। यहाँ चाहिँ उहाँहरूको यो चाहिँ यो गर्दा चाहिँ के हुँदो रहेछ?
खोइ यो बनाएको देखेर हामीले बनाएको है।
यो बनाएको देखेर
ए यहाँ चाहिँ प्राय मलाई पनि थाहा भएन दर्शक महानुभावहरू, यो एकदम यो ढुङ्गाको थाकै थाक थाकै थाक थाकै थाक छ र यो धरानको विशेष भ्यू हेर्ने ठाउँ चाहिँ यो। यहाँ चाहिँ घाम लाग्दा चाहिँ प्रष्ट देखिने गर्दछ। बहिनीहरू पहिले पनि आएको हो? ए यहाँबाट पुरै देखिन्छ नि है?
देखिन्छ नि, राम्रो देखिन्छ, सब क्लियर देखिन्छ। आज चाहिँ
उहाँहरू पनि धरानैबाट आउनुभएको? उहाँहरू म चाहिँ मोरङबाट आएको, उहाँहरू चाहिँ धरानबाट आउनुभएको होइन, मोरङ बेलबारीबाट।
तपाईँहरू कहाँबाट आउनुभएको? मोरङ कहाँबाट आउनुभएको?
उहाँलाई चाहिँ मैले आज यहाँ गाइड गर्दैछु।
टाढोको मान्छेले पो गर्नु।
रमाइलो कुराकानी भइरहेछ दर्शक महानुभाव। यो आजको दिन चाहिँ एकदम मौसम बिग्रिएको कारणले मैले पुनः तपाईँलाई जानकारी गराएँ। यो धरानको सहरलाई चाहिँ मैले देखाउन सकिनँ, त्यस कारणले। तिमीले बनाइसक्यौ? लडेन एउटै पनि? राम्रो हुने रहेछ है। अब धरानबाट है?
हजुर।
किन लजाउनु भएको बहिनी?
ऊ चाहिँ मोरङबाटै हो नि त।
ए मोरङबाट हो? तिमीहरू मोरङबाट हो? कहाँ मोरङको?
केराबारी।
ए केराबारी त यहीँ हो नि। ल है दर्शक महानुभावहरू, उहाँ मोरङको केराबारीबाट, म मोरङको बेलबारीबाट।
त्यही हो।
रमाइलो छ।
अनि ढुङ्गा बनाउन न यस्तो
हामीले उहिले बनाइसकेको कति बनाउनु
कहिले बनाइसकेको? यो चाहिँ के रहेछ तिमीलाई के थाहा छ? यो बनाउनुको विशेषता थाहा छैन? तिमीहरू ज्यान्जीमा पर्छौ कि ज्यानमा के हो?
जेनजी पो पऱ्यो मलाई हौ।
हजुर ज्यान्जी हो।
जेनजीमा पर्छ।
उहाँहरूलाई त्यति यो बारेमा थाहा हुँदैन। अब यस्तो रहेछ दर्शक महानुभाव हो, मैले पनि यो यसको पनि मैले विशेष के हो थाहा भएन। यहाँ चाहिँ तल्लोपट्टिको भ्यूहरू पनि केही देखिराखेको अवस्था छैन। यो रमाइलो छ, आज रमाइलो छ। यो हामी चाहिँ त्यो तराईको मान्छे भएर होला यो अलिकति हुस्से यहाँको यो खालको फुकोलाई चाहिँ एकदम अचम्म लाग्छ दर्शक महानुभावहरू। यो चाहिँ शिलान्यास गरेको है, यो सुङ्नीमा पारुहाङको ढोग्नुपर्छ, आस्था सबैको सबैलाई राख्नुपर्छ। बनाउनु न ढुङ्गा एउटा थुप्रो बनाउनु न।
बनाउनै आउँदैन जस्तो छ। यहाँनिर
त्यो यहाँ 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 बनाउनु न, यहाँनिर
अडिन्छ होला क्या यस्तो। बल्ल बल्ल आएको बनाइदिनु न त है एउटा।
नयाँ बनाउनु। बनाऊ
ल फोन ल्याउनु त, म भिडियो बनाइदिन्छु।
यो बनाएको राम्रो त आउँदैन होला कि
बनाऊ बनाऊ,
भएन हौ त्यो।
भएन,
अलिक खालको च्याप्टो च्याप्टो ढुङ्गा लगेर बनाउनु।
उता खोज्नु पर्ने रहेछ। किनभने म यो ठिक्क ठाउँमा राखिदिन्छु बनाउनु त। तर यो ढुङ्गा चाहिँ मिलाएर गर्नुपर्छ र।
यो लडो हो भने त बहिनीहरूले त दुई तिनवटा बनाइसकेछ नि त होइन? बनाएकै छैन?
अडिन्छ के हो?
अडिनु पऱ्यो नि।
यो राम्रो छ क्या फ्याक्चे भयो। कता हो यो?
यत्रो हुन्छ नि,
यो
खै कता कता हो बनाउनु?
उता बनाइदिएन
यति
उल्टो भएछ कि क्या हो?
मात्रै त
कसको बनाऊ हो?
तेरो अघि बनाइदिनु।
ढुङ्गै अडिँदैन।
त्यो ऊ भएछ नि त, च्याप्टो च्याप्टो ऊ त्यस्तोहरू चाहिँ हाल्नुपर्छ, ऊ त्यस्तोहरू क्या।
ल है, म भिडियो बनाउँछु।
ल म सानो सानो
अँ
सानोवाला चाहिँ अडिँदो हो क्या।
ल बनाऊ ल, म आउँछु ल। बहिनीले चाहिँ खतरा बनाएछ हौ यहाँनिर। तिमीले बनाएको हो?
हजुर यो होइन, यो त बनेकै थियो।
अँ अलरेडी बनेको थियो, तर
यो भन्दा खतरा त ऊ त्यो छ, यत्रो अग्लो अग्लो ठुल्ठुलो छ नि त।
बहिनीले नै बनाएको। त्यस्तो खालको ढुङ्गा त अडिँदैन नि, यस्तो खालको ढुङ्गा लाग्छ हेर न, यस्तो खालको ढुङ्गा क्या।
यस्तो सानै बनाउने हो, त्यो झर्छ नि त,
बरु फोटोमा राम्रो
होइन यो खालको च्याप, यस्तो खालको क्या, यस्तो खालको।
म पनि
यस्तो हुन्छ।
म पनि त्यहीँनिर बस्छु, टाढा बनाऊ के बनाउनु
ए त्यो त पुरा बिग्रियो।
कहाँबाट आएको अरे तिमी?
हजुर
धरानबाट आएको हो?
भयो।
हजुर, म चाहिँ धरानबाटै आएको हो।
को अरे अब कोही बात
यो बनाउनु पर्छ,
नजिक छ है।
यो चाहिँ मैले बनाएको भनेर खिच कि राम्रो खिच ल, त्यो हाल्न मिलोस्।
टाढा छ नि राम, हिँड्दै हिँड्दै आएको।
ए तल आउँदै गरेको बहिनीहरू अघि।
हजुर
रमाइलो छ यसरी यो दुई दिने जिन्दगीमा दर्शक महानुभावहरू एउटा उमेर अनुसार पनि हुन्छ है। अब हामी पनि त्यो उमेरमा यसरी खेल्थ्यौँ। अब अहिले चाहिँ अब धेरै पारिवारिक विभिन्न कारणले गर्दाखेरि हामी त्यति समय दिन सक्दैनौँ दर्शक महानुभावहरू।
मेरो एउटा खिचिदिइहाल्नु नि।
खै त नि यो ठुलो बनेको हो क्या हो?
होइन त्यता।
हेर्दा हेर्दै यो तपाईँहरूले यो बनाउनु भएको छ भने यो विशेष के हो भन्ने कुरो चाहिँ मैले जानकारी पाइनँ। तपाईँले यो मेरो भिडियो हेरेर कमेन्ट गरिदिनु होला दर्शक महानुभावहरू।
संस्कृति पार्क हुँदै आउने बाटो छ यो चाहिँ।
श्रम संस्कृति पार्क हुँदै आउने बाटो चाहिँ कुन हो?
यो
यो श्रम संस्कृति पार्क हुँदै आउने बाटो चाहिँ यो रह्यो भने यो अहिले जुन हामी आएको यो बाटो चाहिँ लोकेसन कहाँ पो भन्यौ तिमीले?
जिरो पोइन्टबाट भित्र हौ,
जिरो पोइन्टबाट भित्र होइन?
जिरो पोइन्टबाट यता देब्रे छिर्नु पऱ्यो।
केमा खाँदैछौ? भेजमा हो?
यो भेजको थुक्पा हो, यसमा बोसो, यो चाहिँ बोसो हो,
अँ
सुँगुरको बोसो।
सुँगुरको बोसो यसरी।
यो त आलु हो नि, के को बोसो हुन्छ?
यसलाई बोसो भन्छ नि त अनि।
ल है दर्शक महानुभावहरू, यो चाहिँ एकदम खाजा खाने ठाउँ रहेछ। यहाँनिर पाहुनाहरू पनि यहाँ आएर यो अवस्थामा खाजा खाँदै हुनुहुन्छ। यहाँ चाहिँ तपाईँको एकदम ठुलो मात्रामा चाहिँ बसेर खाने ठाउँ रहेछ। ल, अनि तपाईँको त पसल होइन भन्नुभएको होइन?
मेरो
कि को पो बसिराख्नु भयो त अघि?
ए यहाँ दिदी होला, मेरो दिदी।
ए दिदी चाहिँ हो। के पसल हो यो पसलको नाम चाहिँ?
पारुहाङ खाजा घर।
ए पारुहाङ खाजा घर। धरान कति पऱ्यो?
धरान 20।
धरान 20। ल है दर्शक महानुभावहरू, उहाँलाई पारुहाङ खाजा घरमा चाहिँ तपाईँहरू आउनुभयो भने पहिलो नम्बरमै यो होटल पऱ्यो होइन?
यसो खानु आउनु होला भन्नु सबैलाई।
भन्नु न तपाईँ के भन्नुहुन्छ?
खाजा खाजा उसाउदिनु भन्नुहुँदैछ त।
होइन तपाईँले भन्दा भइगयो त।
अब होइन, हाम्रो त के त विशेष गरी केही छैन, एक चिया नास्ता पानी त खाजा।
चटपटे खतरनाक पाउँछ यहाँ भन्नु न।
चटपटे स्पेसल भन्नुहुन्छ, चाउमिनै स्पेसल।
स्पेसल चाहिँ
यहाँको हावापानीले पनि होला नि।
होला। अनि अब त कस्तो यहाँ त कालो बुङ्गुरको मासु देख्छु त हौ नि, यो चाहिँ के हाम्रै लागि बन्नु आँटेको हो?
तपाईँहरूको
कालो चोटीहरू।
पिरो खानेमा
तपाईँहरूकै हो लागि।
ए ल, हाम्रै लागि रहेछ है।
कति रुपियाँ हो?
अब यो जाडोमा चाहिँ यो सुँगुरको मासु खाँदाखेरि चाहिँ लगभग त्यति बिसाउँछ जस्तो चाहिँ लागेन मलाई। तपाईँको चाहिँ यहीँ हो दिदी?
ए मासतिर हो।
मासतिर 20 नम्बर पर्छ।
हजुर।
यो चाहिँ कति दिन भयो? 10-15 दिन भयो अरे
15-16 दिन भयो होला यो मौसम यस्तो।
यो मौसम बिग्रेको।
हजुर हजुर।
तपाईँको शुभ नाम?
मेरो तारा राई।
तारा राई।
हजुर।
यहाँ त राई बस्ती बढी छ कि क्या हौ?
म पनि भर्खर भर्खरै यहाँ घर बनाएर सरेको छु कि, राई नै बेसी जस्तो लाग्यो।
ए राई बेसी छ है।
हजुर, मेरो त धरान 11 पनि छ घर।
ए हस्, धन्यवाद।
हुन्छ।
ल है, फाइनली दर्शक महानुभावहरू, यो चिन्डे डाँडाको आज अवलोकन गरिसकेर हामी पुनः मोरङतर्फ फर्किँदैछौँ। रमाइलो छ, जाउँ होइन त भाइ?
अब लागौँ हामी, बाटो लागौँ।
ल है, आजको यात्रा सफल रह्यो होइन?
आजको यात्रा एकदमै रमाइलो भयो।
ल दर्शक महानुभावहरू, अन्तिमसम्म भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। धन्यवाद होइन त?
धन्यवाद सबैलाई। हाम्रो एलबी दाजुको यो भिडियो चाहिँ सबैले हेरिदिनुहोस् अनि सेयर गरिदिनुहोस्।
ल दर्शक महानुभाव।